चाहिँ लास्ट क्वेसनमा यो मोहर सर्कल गर्दै थियौँ, अब अगाडि बढौँ। यहाँबाट इन्फर्मेसनहरू के पाइयो भन्ने कुरा यो सर्कलमा सबै कुरा छ। यसलाई चाहिँ तपाईँहरू यसो बनाएर राख्नु होला कपीमा। यो major principal stress, minor principal stress, major principal stress हुने ठाउँमा tau zero, minor principal stress हुने ठाउँमा पनि टाउ जेरो है। र यो लाइन भनेको म्याक्सिमम सेयर स्ट्रेसको लाइन भयो। म्याक्सिमम स्ट्रेसमा चाहिँ सिग्मा जेरो हुँदैन, कति हुन्छ? सिग्मा एभरेज हुन्छ, टाउ त आफैमा म्याक्सिमम भयो है। अनि कहिलेकाहीँ टाउ मिनिमम कहाँ पर्छ भनेर सोध्यो भने पनि यो जानिराख्नु यहाँनिर हो है, ठिक छ। अब अघि जसरी सिग्मा वान र सिग्मा वान, यो सिग्मा वान यो सिग्मा टू छ भने सिग्मा वान र सिग्मा टू मोहर सर्कलमा 180 भए पनि रियालिटीमा हाम्रो प्लेन स्ट्रेस कन्डिसनमा 90 डिग्री भने जस्तै, जस्तो मेजर प्रिन्सिपल स्ट्रेस र यो लाइन र हाम्रो यो म्याक्सिमम सेयर स्ट्रेसको लाइन छ नि, यो दुईटा बिच पनि मोहर सर्कलमा कतिको रिलेसन देखिरहेछ? 90 डिग्रीको रिलेसन देखिरहेको छ है। त्यसो भए यो कुरा प्लेन स्ट्रेस कन्डिसनमा कति हुन्छ भनेर जान्नु क्वेसन आउँछ क्या हामीलाई एमसिक्यूमा, कति हो त्यो? 45 डिग्री है। भनेपछि मेजर प्रिन्सिपल स्ट्रेस हुने र म्याक्सिमम सेयर स्ट्रेस हुने दुईटा बिचको एङ्गल कति हुँदो रहेछ? जहिले पनि 45 डिग्री, 90 भएर उता जाँदा 45 डिग्री है त। जहिले 45 हो त भन्ने क्वेसन हुनसक्छ, किनभने टाउ यता पनि म्याक्सिमम हो, टाउ यता पनि म्याक्सिमम हो, तर यतातिर चाहिँ नेगेटिभ म्याक्सिमम हो, ठिक छ। त्यसो भए यो पनि एङ्गल मिल्ने रहेछ, यो एङ्गल पनि हामीले लिन मिल्ने रहेछ। भनेको यो एङ्गल कति हुन्छ? यसो हेर्नुभयो भने 180 अनि अर्को गऱ्यो भने 270 हुन्छ होइन। भनेपछि 270 मोहर सर्कलमा भएको कुरा उता जाँदाखेरि कति हुन्छ त? 135 डिग्री हुन्छ। भनेपछि म्याक्सिमम सेयर स्ट्रेस र म्याक्सिमम नर्मल स्ट्रेसको चाहिँ जहिले पनि रिलेसन कि 45 डिग्रीको एङ्गलमा हुँदो रहेछ कि 135 डिग्रीको रिलेसनमा हुँदो रहेछ, यति जान्नु पर्यो है त। अब मेजर प्रिन्सिपल स्ट्रेस निकाल्न सक्नुहुन्छ, माइनर सक्नुहुन्छ है। सेम सेयर स्ट्रेस पनि म्याक्सिमम सिधै रेडियसको फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। यो फर्मुला पनि जाने पनि भयो होइन, यहाँ यहीँबाट पनि आउन सक्छ नि त। जस्तो यहाँदेखि यहाँसम्म सिग्मा वान, यहाँदेखि यहाँसम्म सिग्मा टू, यसको पनि त हामीले रेडियस निकाल्न सक्छौँ। कसरी? Sigma one plus minus sigma two by two गरेर पनि निकाल्न सकिन्छ। अनि त्यस्तै सेन्टर यो मेजर स्ट्रेसको फर्ममा पनि यसरी लेख्न सकिन्छ भनेर लेख्न खोजेँ, त्यो नजाने पनि हुन्छ, खासै फरक पर्दैन है। A principal plane are plane on which normal stress attains its maximum and minimum value. यो कुरा जान्नु पर्यो, एमसीक्यू लाई इम्पोर्टेन्ट भनेर लेखे है। अनि the shear stress on the principal plane is zero. The plane of maximum and minimum normal stress are जहिले 90 degree apart. The maximum shear stress occur on a two plane inclined at 45 degree and 135 degree to the major principal plane अथवा माइनर प्रिन्सिपल प्लेन, जता पनि हुन सक्यो है। मैले यसरी यहाँ हेरेँ भने यो 90 हुन पनि सक्यो, यसरी हेरेँ भने यो 270 पनि लिन सक्छु। त्यही भएर with respect to principal plane भनेर बुझ्नु पर्यो, म्याक्सिमम होस् अथवा मिनिमम होस्। ओके, त्यसमा एमसिक्यू गर्न सकिन्छ कि हेरौँ होइन। The stress at a point in a bar is 200 MPa. Determine the intensity of maximum shear stress in the material भनेको छ। Intensity of maximum shear stress भन्नु भनेपछि एउटा बार छ अरे, बारमा टेन्साइल फोर्स लागिरहेको छ अरे 200 एमपिए को यसरी छ। अनि intensity of maximum shear stress सोध्यो, अब सिग्मा एक्स मात्रै दिएको छ, हामीलाई सिग्मा why पनि दिएको छैन, टाउ एक्स why पनि दिएको छैन, केही पनि दिएको छैन क्वेसनमा भने सिधै म्याक्सिमम सेयर स्ट्रेस निकाल्ने फर्मुला त हामीलाई थाहा छ के हो त्यो, सर्कलबाट सम्झिनुहोस्, radius is equal to sigma x minus sigma y by टूको square plus tau एक्सवाईको square होइन। सिग्मा why पनि दिएको छैन, टाउ एक्स why पनि दिएको छैन, जस्ट सिग्मा एक्स मात्रै छ भनेपछि कति हुने भयो? 200 बाई दुई माइनस जेरो हुने भयो स्क्वायर, अनि अरू जेरो नै छ। भनेपछि यो स्क्वायर स्क्वायर काटियो, कति आयो यहाँबाट भ्यालु? 100 एमपिए आयो। हामी हतारिएर 200 पनि हान्छौँ है, ख्याल गरौँ होला। यसको भ्यालु कति हो? 100 एमपिए। ल, अब यसमा अब यदि टेन्साइल स्ट्रेस भने जस्तै माथिपट्टिको डिरेक्सनमा अब टेन्साइल नभनेर फोर्स दिया भए 300 भनेर यसरी दिया भए तपाईँले यो सिग्मा वाइमा ल्याएर 300 हाल्नु पर्थ्यो। त्यस्तै गरी यहाँ क्वेसनमा यसरी टाउ एक्स why पनि 150 एमपिए भनेर दियो भने यो टाउ एक्समा पनि हाल्न सक्नुहुन्छ। जसरी पनि म्याक्सिमम सेयर स्ट्रेस निकाल्ने फर्मुला जानै पर्छ। ओके, अब rectangular bar of cross section area 10,000 mm square is subjected to an axial load of 40 kilo newton. भनेपछि एउटा रेक्टेङ्गुलर बार छ अरे, रेक्टेङ्गुलर बारमा चाहिँ कस्तो नेचरको लोड थाहा छैन, एक्जियल भनेको छ, ठिक छ। दस सरी 40 किलो न्युटनको फोर्स छ, एरिया कति छ? 10,000 छ है। यो स्ट्रेसको फर्ममा कन्भर्ट गरे है त, किलो न्युटन पर एमएम स्क्वायरमा फोर्स र एरियालाई। Determine the normal stress on a section which is, अब सेक्सन दिएको छ अरे, सेक्सन कति डिग्रीमा छ अरे? 30 डिग्रीमा छ अरे, which is inclined at an angle of 30 degree with normal cross section of bar भनेको छ। भनेपछि यति क्वेसन हो। अब यति क्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा अब निकाल्दै जानु पर्यो।
Normal stress. Sigma N भनेको के हो? Sigma x plus sigma y by 2 plus sigma x minus sigma y by 2 cos 2 theta अनि plus tau xy sine 2 theta। यो फर्मुला अघि नै जान्नुहोस् है भनेको थिएँ। एनालाइटिकलको फर्मुला जान्ने, मोहर सर्कलका भ्यालुहरू के के निस्के त्यो जानेपछि पुग्छ क्या यो कुरालाई। अब जस्ट सिग्मा एक्स मात्रै दिएको छ, अरू त कुरै केही दिएको छैन भनेपछि सिग्मा एक्सको मात्रै रिलेसन राखौँ। भनेपछि यहाँबाट sigma x by 2 plus y उड्यो, यहाँ sigma x by 2 cos 2 theta, अरू टाउ एक्स why केही पनि दिएको छैन यति। अब यहाँनिर सिग्मा एक्सको भ्यालु छ, हालौँ त आइहाल्छ। सिग्मा एक्स बाई टूलाई कमन लिगौँ अनि 1 plus cos 2 theta भनेको कति? 30 डिग्री भनेपछि कस 60 डिग्री। यो भ्यालुलाई यहाँ हाल्यो भने 60 भनेको 1 बाई 2 भनेपछि 3 बाई 2 होइन, 3 बाई 4 हुने भयो। सिग्मा एक्स 40 छ, अब कति हुन्छ हिसाब गर्नुहोस्, आइहाल्छ है त। 40 by 10,000 into 1 by 2 into 1 plus 1 by 3 MPa भन्ने मिल्छ।
3।
ओके, यसरी भ्यालु हामी निकाल्न सक्छौँ। अप्ठ्यारो चाहिँ होइन, थोरै एकचोटि रिभिजन मात्रै हो, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब Mohr circle for given stress condition will be भनेको छ है। यो क्वेसन यस्तो दियो, संसार सर्कल कस्तो बन्छ भनेर सोधेको छ है त। अब यहाँ के दिएको छ? सिग्मा एक्सको भ्यालु कति छ? सिग्मा 1 छ है। सबभन्दा यस्तो क्वेसन आयो भने के गर्ने भन्दा, यस्तो फिगरमा क्वेसन आयो भने पहिला सेन्टर कति हो फर्मुला थाहा छ हामीलाई, एभरेज हो, सिग्मा एभरेज। सिग्मा एभरेज गर्नलाई के गरिन्छ? Sigma x plus sigma y by 2। Sigma x कति छ? सिग्मा 1, सिग्मा why त दिएको छैन भनेपछि सिग्मा 1 बाई 2। रेडियस निकाल्ने फर्मुला के हो? सिग्मा यहाँ माथिपट्टिको formula same, sigma x minus sigma y by 2 भनेपछि केही पनि दिएको छैन, टाउ एक्स why पनि दिएको छैन भनेपछि कति छ? सिग्मा 1 बाई 2 को स्क्वायर अनि प्लस अब यो जेरै भयो है। भनेपछि रेडियस पनि कति आयो? सिग्मा 1 बाई 2 नै आयो, ठिक छ। रेडियस पनि सिग्मा 1 बाई 2 भएको, सेन्टर पनि सिग्मा 1 बाई 2मा पर्ने कुन छ सर्कल खोज्नु पऱ्यो क्या हामीले। ल हेरौँ त, रेडियस पनि कति? सिग्मा 1 बाई 2 भनेपछि यहाँ बसेर हेऱ्यौँ भने सेन्टर, यहाँ बसेर हामीले हेऱ्यौँ भने, यहाँ बसेर हेऱ्यौँ भने यो डिस्टेन्स कति हुन्छ? सिग्मा 1 यो कता दिएको यो? यो जेरो जेरो होइन होला, यो पैसा यहाँनिर होला बरु, यो बिग्रिएछ है फिगर। सिग्मा 1 बाई 0 मानौँ न यसलाई है त, यो पोइन्टलाई। अब यो यता त होइन, यो भयो। अनि यसमा चाहिँ हामीले सिग्मा 1 यो छ भनेपछि यो पोइन्ट भनेको कति हुन्छ? यति डिस्टेन्स भनेको सिग्मा 1 बाई 2 हुन्छ, किन? फुल डायमिटरको आधा है त। अनि त्यस्तै गरी रेडियस कति हुन्छ भनेर हेऱ्यौँ भने पनि यो पनि कति हुन्छ? सेम सिग्मा 1 बाई 2 हुन्छ। भनेपछि कुनसँग एन्सर मिल्ने रहेछ त? 1 नम्बरको भ्यालुसँग एन्सर मिल्ने रहेछ, ठिक छ। यहाँनिर अलिकति यो फिगर चाहिँ बिग्रिएछ है, यसले चाहिँ सिग्मा 1 बाई 2 यता हालेछ, 0 कमा 0 यहाँ बिचमा हालेछ, त्यही भएर यो अप्सन रङ भयो। यसमा चाहिँ यो भ्यालु छुटेछ। बुझ्नुहोस् कस्तो खालको सेप लिन्छ यसले भन्दा यस्तो खालको सेप लिनु पर्यो, जहाँनिर यहाँको भ्यालु कति हुनु पर्यो? सिग्मा 1 कमा 0 हुनु पर्यो, ठिक छ। अब state of stress represented by Mohr circle भनेर दियो, यहाँनिर यस्तो फिगर दियो अनि यसमा चाहिँ स्ट्रेस कन्डिसन कस्तो हो, के हो एन्सर यिनीहरूमध्ये भनेर सोधेको छ। युनिएक्सियल टेन्सन हुँदाखेरि कस्तो हुन्छ भन्दा यस्तो छ, यहाँनिर टेन्सन फोर्स लागिरहेछ अथवा स्ट्रेस लागिरहेछ होइन, सिग्मा ल सिग्मा। यस्तो हुँदाखेरि त भर्खरै हामीले बनाइसक्यौँ कस्तो हुन्छ यसको मोहर सर्कल, यस्तो हुन्छ। यससँग मिल्यो त मिलेन, यो काटो है त। अब biaxial tension of equal magnitude हेर्नु, यसको यहाँ कतै बनाउँ न, यहाँ बाइएक्सियल भनेको दुवै साइडतिर, यता पनि यता पनि, तर भ्यालु सेम छ अरे। यसको सेन्टर कहाँनिर हुन्छ भनेर निकालौँ त। सिग्मा एभरेज बाई 2 हो होइन, भनेपछि sigma plus sigma by 2 भनेको कति आयो? सिग्मै आयो। रेडियस कति हुन्छ भनेर हेऱ्यौँ भने sigma x minus sigma y हुन्छ होइन। Sigma x minus sigma y भनेको जेरो भयो, टाउ एक्स why दिएको छैन भनेपछि त्यो सिधै के भयो? भ्यालु जेरो भयो। रेडियस जेरो भएको, सेन्टर सिग्मा भएको भनेपछि यसको कस्तो हुन्छ त? कर्भ बनायौँ भने हामीले सेन्टर चाहिँ सिग्मा कमा जेरोमा रे, रेडियस चाहिँ जेरो रे, भनेपछि सर्कल बन्ने भयो त? सर्कलै बन्ने भएन, एउटा मात्रै पोइन्ट भयो भने एन्सर हुने रहेछ। भनेपछि बाइएक्सियल टेन्सनको पनि भएन। तपाईँहरू चाहिँ इन्डिभिजुअलको फिगर बनाएर राख्नुहोस् है कपीमा, यसको यो बनाउनुहोस्, बाइएक्सियलको यस्तो थोप्लो बन्छ है। हाइड्रोस्ट्याटिक स्ट्रेस भनेको पनि केही होइन, सेम बाइएक्सियल नै हो, पानीको जस्तै कुरा गरेको। पानीको प्रेसर कता कताबाट लाग्छ? पानीको कुनै पनि एउटा एलिमेन्ट लिनुभयो भने पानीको प्रेसर यहाँबाट पनि लाग्छ, यताबाट पनि लाग्छ, यताबाट पनि लाग्छ। पास्कलले भनेअनुसार त यो प्रेसरहरूको सबै के हो त?
हाइड्रोस्ट्याटिक प्रेसरहरू सबै कन्स्ट्यान्ट हो। यसको पनि मैले मोहर सर्कल बनाएँ भने त सेम कुरा त हो होइन, यही अघि जस्तो हो, तर के हो यो नेगेटिभ नेचरको कतातिर आउने हो, यसको सर्कलको पोइन्ट यतातिर आउँछ र यसको सेन्टरको भ्यालु कति हुन्छ? माइनस सिग्मा कमा जेरो हुन्छ कि हुँदैन? सेम कुरा यहाँ अघि जस्तै जसरी बनाउनु भयो त्यसरी बनाउनुहोस्। सेन्टर कसरी निकाल्ने? Minus sigma minus sigma by two, negative भएपछि माइनस सिग्मामै आउने भयो होइन, यसरी निकाल्न सकिन्छ। ठिक छ। त्यसपछि हाइड्रोस्ट्याटिक स्ट्रेस पनि भएन। अब प्योर सेयर भनेको छ, what is pure shear त? प्योर सेयर भनेको कस्तो हो भन्दा यहाँनिर जस्ट टाउ एक्सवाई लाग्यो, यहाँनिर पनि टाउ एक्सवाई लाग्यो, यहाँ पनि टाउ एक्सवाई लाग्यो, यहाँ पनि टाउ एक्सवाई लाग्यो। यस्तो प्योर सेयरको फर्ममा बस्यो भने यसको सेन्टर कति भन्यो भने average sigma average by two होइन। अब सिग्मा एभरेज बाई टू गर्नलाई के गर्न सकिन्छ? सिग्मा एभरेज दिनलाई त केही पनि दिएको छैन भनेपछि सेन्टर कति भयो? जेरो। सिग्मा एक्स पनि छैन, सिग्मा why पनि छैन भनेपछि जेरो। रेडियस निकालौँ, रेडियस निकाल्नलाई के गर्नुहुन्छ? Sigma x minus sigma y by टूको zero square, भनेपछि त्यो भ्यालु केही पनि छैन जेरो। तर टाउ एक्स why त छ, भनेपछि टाउ एक्स why square गर्नुभयो भने यहाँबाट रेडियस कति आयो? टाउ एक्स why आयो। ओके छ। अब रेडियस टाउ एक्स why भएको अनि सेन्टर चाहिँ जेरो भएको भन्ने सर्कल हो कि होइन? यो सेन्टर जेरोमा परिरहेछ है, अनि रेडियस चाहिँ टाउ एक्स why बराबर छ भनेको छ। यो टाउ एक्स why बराबर हुन्छ कि हुँदैन? यहाँसम्मको भ्यालु त यो म्याक्सिमम सेयर स्ट्रेस हो कि होइन? यो फर्मुला त हाम्रो म्याक्सिमम सेयर स्ट्रेसको यो भ्यालु टाउ एक्स why भएपछि यो भ्यालु पनि कति हुन्छ त? त्यो टाउ एक्स why हुन्छ कि हुँदैन? भनेपछि रेडियस टाउ एक्स why भएको सर्कलसँग यसको ग्राफ मिल्ने रहेछ। यसरी टिक लाउनु पर्यो। छ। यस्तो क्वेसनहरूमा जस्ट हेर्ने अनि आफ्नो सेन्टर र रेडियसको फर्मुला लाउने गर्ने आइहाल्छ, त्यति अप्ठ्यारो छैन है। अथवा यो चारवटा त यसो बनाएर कपमा राखेपछि देखिसकेपछि टिक लगाइहालिन्छ। If principal stress in a two dimension case are भनेको छ, टु डाइमेन्सन स्ट्रेस छ अरे, अरू छैन अरे, केही पनि छैन अरे, यहाँ 10 छ अरे, यहाँ 20 छ अरे, कता कति छ हामीलाई चाहिएन है, जता जति राखे पनि केही फरक हुँदैन। अब म्याक्सिमम सेयर स्ट्रेस भनेको छ भनेपछि त्यही सेम फर्मुला कति लाउनु होइन, रेडियसको फर्मुला लगाउँ, is equal to sigma x minus sigma y भनेको 20 माइनस 10 बाई टू को स्क्वायर। अब टाउ एक्स why दिएको छैन भनेपछि कति भयो यहाँबाट? 10 बाई टूको स्क्वायर यस्तो हुने भयो भनेपछि टू फाइभ जा टेन, के भयो? के सोध्यो? म्याक्सिमम सेयर स्ट्रेस भनेर सोधेको छ भनेपछि एकछिन हामी लेखाउँछु के भन्नु। 20 माइनस 10 भनेको कति भयो? 10 बाई टूको स्क्वायर, स्क्वायर स्क्वायर यो रुट काटियो भनेपछि यहाँबाट रेडियस कति आउँछ? 5 रहेछ, यहाँ अप्सन रहेनछ ल, यसलाई करेक्सन गरौँ 5 एमपिए भनेर। यहाँबाट कति एन्सर आउँछ? 5 एमपिए आउँछ। ठिक छ। सेयर स्ट्रेस दिएको छैन भन्न त प्रिन्सिपल स्ट्रेस भनेको छ भनेपछि सेयर स्ट्रेस हुने कुरा पनि भएन। अनि 10 एमपिए र 20 एमपिए भन्ने फोर्स चाहिँ दिएको रहेछ। सायद यो क्वेसनमा चाहिँ एउटा कुनै फोर्स नेगेटिभ थियो कि if principal stress in two dimension, यहाँ नेगेटिभ रहेछ नि त, इन्टरले गर्दा बिग्रिएछ है त, एउटा नेगेटिभ रहेछ, यसलाई मिलाउँ त, यस्तो नेगेटिभ रहेछ, सरी है, यस्तो 10 नेगेटिभ रहेछ, त्यही भएर यस्तो बिग्रियो होला, यहाँनिर दिएर रहेछ है। यसलाई लेखौँ त ल, सिग्मा पहिला रेडियस भनेको सिग्मा एक्स भनेको 20 छ, माइनस कम्प्रेसन नेचरको भएपछि माइनस 10 बाई टूको स्क्वायर भनेपछि यहाँबाट 30 बाई टू भनेको 15। अब बल्ल मिल्यो है त, 15सँग एन्सर मिल्ने रहेछ है। यहाँ यो नेगेटिभ छुटेर है, यहाँ नेगेटिभ छ। अब तल्लोपट्टिको क्वेसन हेरौँ। For the Mohr circle shown below major and minor principal stress are represented by भनेको छ। भनेपछि यो चाहिँ यसको बिचको पोइन्ट भयो ओ भन्ने, जुन हामीले सेन्टर भनिरहेको थियौँ अघिदेखि होइन। यो पोइन्टदेखि मेजर भनेको सबभन्दा कहाँ पुग्नु पर्यो तपाईँ? सबभन्दा यहाँदेखि यहाँसम्म म्याक्सिमम पुग्नु पर्यो, अनि सबभन्दा मिनिमम कहाँनिर आउनु पर्यो? बीमा आउनु पर्यो। भनेपछि त्यो अप्ठ्यारो कुरा त होइन। भनेपछि ओदेखि एसम्म अनि ओदेखि बीसम्म लाई नै मेजर र माइनर प्रिन्सिपल स्ट्रेस भनिन्छ। यिनीहरूमा यहाँ दिएको यो के हो कुरा भनेर बुझ्नु पर्यो भने अब यो कुरा बुझ्नलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा सर्कल, एउटा मोहर सर्कल क्वेसनै राम्रोसँग गर्नु पनि पर्छ है। यहाँनिर सेन्टर भयो होइन, अब यहाँनिर एउटा पोइन्ट हुन्छ सर्कलको सेन्टर, सर्कलको सेन्टरको थ्रु हामीले एङ्गल मेजर गरेर सेयर स्ट्रेस नर्मल स्ट्रेसहरू निकाल्छौँ है। हाम्रो उद्देश्य भनेको मोहर सर्कल कहाँदेखि कहाँसम्म बन्या हो? ओदेखि यहाँसम्म यो सिग्मा वान हो, यहाँदेखि यहाँसम्म सिग्मा टू हो। यसलाई हामी सेन्टर भन्छौँ। कहिले सी पनि लेखा हुन्छ, कहिले ई पनि लेखा हुन्छ। यो क्वेसनमा सेन्टर अफ सर्कललाई के लेखिरहेको छ? ई लेखिरहेको छ, ठिक छ। ओ भनेको चाहिँ हाम्रो ग्राफ हो कि यस्तो यस्तो नेचरको ग्राफ दिएको भनेर बुझ्नु पर्यो, ठिक छ।
A body is subjected to direct tensile stress of 300 MPa in one plane accompanied by simple shear stress of 200 MPa अरे। हुन त यस्तै क्वेसन आउने नै हो होइन। टेन्साइल स्ट्रेस छ यहाँ 300 MPA को, एउटा प्लेनमा मात्रै छ अरे, सजिलो भइहाल्यो नि होइन, MPA। अनि सेयर स्ट्रेस छ अरे, अब यो सबैतिर फर्केका सेयर स्ट्रेस छन्, कति छ भ्यालु 200 MPa छ। अब यहाँ भ्यालुमा रेडियस निकाल भनेको छ, यो म्याक्सिमम सेयर स्ट्रेस भनेपछि बुझ्नुहोस् कि रेडियस सोध्या हो। रुट राख्नुहोस् 300 माइनस 0 बाई 2 को स्क्वायर प्लस 200 को स्क्वायर, ठिक छ, किन टाउ एक्स वाईको स्क्वायर गर्ने हो। अब यहाँबाट यो कति भयो 150 को स्क्वायर प्लस 200 को स्क्वायर गर्नु भने अब कति भ्यालु आउँछ हेर्नु होला है त।
250।
कति आउँछ?
250।
250 MPa आउँदै रहेछ है त। The plane of maximum shear stress has a normal stress that is भनेको छ। म्याक्सिमम सेयर स्ट्रेस हुने ठाउँमा नर्मल स्ट्रेसको भ्यालु कति हुन्छ भनेको छ। झुक्केर पनि जेरो नलाउनु होला है, झुक्केर पनि जेरो नलाउनु होला, अप्सनमा नन पनि हुनसक्छ है त। पहिला सुरुमा विचार गर्नु पर्यो, यस्तो हुन्छ मोहर सर्कल, यहाँसम्मको पोइन्ट भनेको के हो जहिले, यो भनेको म्याक्सिमम सेयर स्ट्रेस हो टाउ म्याक्स, ठिक छ। अब ग्राफ यदि यहाँबाट बनेको छ भने यसको केही न केही भ्यालु यहाँदेखि यहाँसम्म हुन्छ, सिग्मा केही न केही भ्यालु हुन्छ भनेपछि यो सिग्मा भनेको कति बराबर हुन्छ, सिग्मा एभरेज बराबर हुन्छ, जुन अप्सनमा छैन, म्याक्सिमम पनि होइन, मिनिमम पनि होइन, जेरो पनि होइन, none of the above. None of the above भनेको कति हो त्यो सिग्मा एभरेज है। At the principal plane, the normal stress is maximum or minimum and shear stress is zero. मिल्यो, यही सुरुमै मिल्यो त। Tensile stress and compressive stress are zero होइन, tensile stress is zero, shear stress is maximum होइन, नो shear stress act पनि होइन, सरी नो स्ट्रेस एक्ट पनि होइन, किन नर्मल स्ट्रेस चाहिँ हुन्छ है, सेयर स्ट्रेस मात्र भने भए बरु हुन्थ्यो होला। यति क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ है त। अब हामी जाउँ स्ट्रेस र स्ट्रेन पढ्यौँ, यत्रो कुराहरू पढ्यौँ, यिनीहरूको रिलेसनसिपको कुरा है त। अनि प्रायः अब स्ट्रेस स्ट्रेन रिलेसनसिपको कुरा आउने बित्तिकै दिमागमा हाम्रो झट्टै आउने भनेको कसको मैले बनाइरहेको छु भन्ने आओस् तपाईँहरूको दिमागमा भन्दा माइल्ड स्टिल है, अथवा HYSD बारहरूको होइन, टर TMT बारहरू भन्छौँ हामी, HYSD बारहरूको, यिनीहरूको चाहिँ मैले स्ट्रेस स्ट्रेन कर्भ बनाएर हेर्न खोजेँ। किन? किनभने यिनीहरू जहिले डक्टाइल हुन्छन्। डक्टाइल हुनु भनेको के हो भन्दा यो फेल हुनुभन्दा अगाडि, फ्र्याक्चर हुनुभन्दा अगाडि यसले हामीलाई एउटा कुनै न कुनै लिमिटसम्म सेफ्टी लिमिट दिया हुन्छ, ठिक छ, सेफ्टी लिमिट दिया हुन्छ। यही ठाउँमा मैले यदि ब्रिटल मेटेरियलको स्ट्रेस स्ट्रेन कर्भ हेरेँ भने हेर्न सकिन्छ, अहिले देखाउँदा हेरेँ भने के हुन्छ भन्दा यो लोड लाग्ने बित्तिकै बाङ्गै भाँचिन्छ, यसले हामीलाई सेफ्टीको लागि लिमिट कम दिन्छ, ठिक छ। त्यही भएर हामीले अब हुन त ब्रिटलको पनि हेर्न सकिन्छ होइन, कङ्क्रिटको अथवा ब्रिक एलिमेन्टहरूको, ब्रिटल एलिमेन्टहरूको, तर हामीले प्रोपरली स्ट्रेस स्ट्रेनको भेरिएसन हेर्नलाई चाहिँ डक्टाइल एलिमेन्ट ल्याउँछौँ, किनभने सबै पोइन्टहरू इजिली पत्ता लगाउन अथवा हेर्न सजिलै सकिन्छ है त। तर यही कुरा ब्रिटलमा अलिकति कम पोइन्टहरू देखिने भएर हामी डक्टाइल स्टडी गरे मात्रै हो, ठिक छ। अब डक्टाइल मेटेरियलको स्ट्रेस स्ट्रेन कर्भको भेरिएसन यस्तै हुन्छ, के हुन्छ भन्दा अब पहिला यो कसरी निकाले हो भनेर जान्नु मन लाग्यो भने कतिको प्र्याक्टिकल पनि भयो होला, कतिको कलेजहरूमा, कतिको चाहिँ भएन होला होइन। यस्तो एउटा डम्बेल सेपको, हामी डम्बेल भन्छौँ यसलाई, यस्तो डम्बेल सेपको पहिला एउटा माइल्ड स्टिल लिन्छौँ, अनि यहाँनिर के अरे हाम्रो टेन्साइल टेस्ट गर्ने मेसिन, कसैमा UTM होला, कसैमा टेन्साइल टेस्ट गर्ने मात्रै मेसिन पनि हुनसक्छ होइन। यसरी दुवैतिर क्ल्याम्प गर्छौँ, च्याप्प समात्छौँ, अनि त्यसपछि पहिला यसको ओरिजिनल लेन्थ मेजर गर्छौँ, यसलाई हामी गेज लेन्थ भन्छौँ, एल not है। यसको डायमिटरलाई मेजर गर्छौँ, एरिया भर्नियर क्यालिपरले यसलाई डायमिटर डी लेख्छौँ, ठिक छ। ओरिजिनल लेन्थ एल not छ, डायमिटर डी छ, अनि यसमा हामीले लोड बढाउँदै जान्छौँ, यसरी लोड बढाउँदै जान्छौँ। लोड बढाउँदै जाँदाखेरि चाहिँ अब हाम्रो कतिको मेसिनहरू चाहिँ अटोमेटिक पनि हुन्छ, आफै कर्भ दिने खालको मेसिन हुन्छ, अथवा म्यानुअली पनि के गर्न सकिन्छ भन्दा यहाँनिर कतै डायल गजहरू राखेर कतिले लेन्थहरू चेन्ज हुँदै गएको छ भन्ने कुरा म्यानुअली पनि टिप्न सकिन्छ, ठिक छ। अब एल not initially थियो, लोड बढाउँदै जाँदाखेरि लेन्थ पक्कै बढ्दै जाने होला, क्रस सेक्सन एरिया पक्कै घट्दै जाने होला होइन, घट्दै घट्दै जाने होला। हो त्यो कुराहरू मेजर गर्दै हामी जान्छौँ है। अब अहिले त अटोमेटिक सबै कुराहरू डेटाहरू कलेक्ट गर्न सकिन्छ सजिलै होइन UTM मेसिनमा, तर गर्ने कसरी हो भन्दा लोड लाग्ने लेन्थ कति पुग्यो, एरिया कति पुग्यो, सबै कुरा मेजर गर्दै गर्दै जाने हो भने लेन्थको चेन्ज र एरियामा कसरी चेन्ज आइरहेछ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ, ठिक छ। अब लेन्थको चेन्ज कसरी भइरहेछ भनेपछि लेन्थको चेन्जमा मैले ओरिजिनल लेन्थ एल not राखेँ भने स्ट्रेन आउँछ कि आउँदैन? स्ट्रेन आउँछ। एरियाको चेन्ज कसरी भइरहेछ भन्ने कुरा निकालेँ भने स्ट्रेस भनेको के हो? लोड कति कति लाउँदै जानुभएको छ, त्यो लोडमा कति एरिया पुग्छ भन्ने मैले पत्ता लगाएँ भने यहाँबाट स्ट्रेस निस्किन्छ, ठिक छ। यही स्ट्रेस र यही स्ट्रेनको चाहिँ हामीले भेरिएसन हेरेको हो है। हुन त तपाईँहरूको दिमागमा आउन सक्ने, किनभने फोर्स र डिस्प्लेसमेन्टको पनि हेर्न सकिन्छ है। फोर्स र डिस्प्लेसमेन्टको पनि हामी रिलेसन हेर्न सकिन्छ, समहाउ रिलेसन उस्तै हुन्छ, त्यति फरक त हुँदैन है। अब एउटा दुईटा क्वेसन तपाईँहरूको दिमागमा आउन सक्ने के भन्दा एरियाहरू त्यसरी मेजर गरेरै गरे हुन्छ त भन्ने आउन सक्छ दिमागमा, गरिँदैन है। त्यही भएर यस्तो कर्भहरूलाई हामी इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भ भन्छौँ। यो इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भ हो। एरिया त्यसरी मेजर गर्दै गएको भए त एरिया त झन् घट्दै घट्दै जान्छ, पातलिँदै जान्छ, घट्दै जान्छ, स्ट्रेस स्ट्रेन कर्भ त स्वयं बढेर माथि माथि जानुपर्ने नि, यो स्वाट्ट तल किन झर्छ यसरी, स्ट्रेस त बढ्नुपर्ने भन्ने क्वेसन आउन सक्छ दिमागमा। यो चाहिँ इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भ बनाएको है। यसको रियल अथवा ट्रु स्ट्रेस स्ट्रेन कर्भ बनाएर हेर्नुभयो भने यसरी जान्छ क्या यो खासमा है त। अहिले एकछिनमा पछाडिपट्टि देखाउँला। अब अहिले यही इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भमा हामी हेरौँ, लोड बनाउँदै जाउँ होइन, इनिसियली लोड बनाउँदै जाउँ अनि स्टार्ट गर्दै गएको छ, बढाउँदै जाँदाखेरि एउटा यस्तो स्टेट आउँछ, यसलाई हामी के भन्छौँ? प्रोपोर्सनालिटी लिमिट भन्छौँ है। प्रोपोर्सनालिटी लिमिट भनेको यहाँदेखि यहाँसम्म लिनियर भेरिएसन देखिन्छ, स्ट्रेस र स्ट्रेन बिच लिनियर भेरिएसन देखिन्छ, डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ, ठिक छ। अब यो प्रोपोर्सनल लिमिटलाई यसलाई यो रिलेसनलाई ब्रेक गर्नलाई यहाँनिर को आउँछ? यङ्स मोडुलस आएको यहीँबाट है, ठिक छ। यङ्स मोडुलस भन्ने एउटा कन्सट्यान्ट। अब ए पछि बीमा भन्ने एउटा पोइन्ट आउँछ, यो बीलाई हामी इलास्टिक पोइन्ट भन्छौँ, इलास्टिक लिमिट भन्छौँ। इलास्टिक पोइन्ट भनेको के हो भन्दा यहाँ पनि मैले यता लोड छोडेँ भने ओरिजिनल स्टेटमा जान्छ, अझै तपाईँलाई मौका दिइरहेछ, बीसम्म तपाईँले लोड छोड्नुभयो भने ओरिजिनल स्टेटमा जान्छ। त्यसो भए ए र बीमा के फरक भन्ने दिमागमा क्वेसन आउन सक्छ। त्यो भनेको के फरक हुन्छ भन्दा जेरोदेखि एसम्म जाँदा यो लिनियर भएर जान्छ, तर एदेखि बीमा जाँदाखेरि यो सानो कर्भ हुन्छ, यति धेरै सानो हुन्छ, यति धेरै सानो कर्भ हुन्छ, जुन अहिले हामीले फिगरमा पनि देखिरहेको चाहिँ छैनौँ, तर यहाँनिर कर्भ हुन्छ। त्यही भएर ए र बी पोइन्ट फरक पोइन्ट हुन्, ठिक छ। अब तपाईँलाई दिमागमा क्वेसन, एक्जाममा क्वेसन के आउँछ भन्दा प्रोपोर्सनल लिमिट कहाँसम्म हो त नि, हुक्स ल कहाँसम्म भ्यालिड हो? यो हुक्स ल भनेको के हो? हुक्सले स्ट्रेस र स्ट्रेन डाइरेक्टली प्रोपोर्सनल भने यो कहाँसम्म हो भन्दा जहिले पनि बुझ्नुहोस् त्यो प्रोपोर्सनल लिमिटसम्म हो, ठिक छ। तर बीसम्म पनि युज गरिरहेको हुन्थ्यो हामीले टस टू पढ्दाखेरि, टस वान पढ्दाखेरि, किन? किनभने यो हुक्स ल चाहिँ यहाँसम्म बीसम्म पनि यसले चाहिँ रिलेसनलाई गुड रिलेसन दिन्छ भन्छ क्या हामी, यो गुड छ यो रिलेसन बीसम्म पनि मान्न सकिन्छ। तर रोबर्ट हुक भन्ने मान्छेले दिएको खासमा कहाँदेखि कहाँसम्म हो भन्दा जेरोदेखि एसम्म हो, ठिक छ। यो एमसिक्यूलाई इम्पोर्टेन्ट है त। अब लोड बढाउँदै त गइरहेछ हामी, लोड बढाउँदै गयौँ, सी भन्ने एउटा पोइन्ट आउँछ। अब मैले सीमा गएर लोड छोडेँ भने यो आफ्नो ओरिजिनल स्टेटमा आउँदैन भने हामी सीलाई यिल्ड पोइन्ट भन्छौँ, ठिक छ। यो यिल्ड पोइन्ट कसरी छुट्याउने भन्दा त्यही अघिको डम्बेल जस्तो सेपमा यसो हेर्ने, स्ट्रेन चाहिँ यदि अब ओरिजिनल भन्दा 0.2% स्ट्रेन चाहिँ त्यहाँ बसिराखेको छ भने त्यस्तालाई हामी यिल्ड पोइन्ट भन्छौँ। अब तपाईँले केही गरी पनि यसलाई आफ्नो ओरिजिनल स्ट्रेसमा फर्काउन सक्नुहुन्न फोर्स रिमुभ गरेर, ठिक छ। अब त्यस पछाडि फेरि मैले आज थोरै लोड बढाउँदाखेरि कर्भमा चाहिँ थोरै डाउनफल देखिन्छ र अर्को एउटा यिल्ड पोइन्ट हामी पत्ता लगाउँछौँ, त्यो भनेको के हो? लोवर यिल्ड पोइन्ट हो। अब हाम्रो उद्देश्य हामीले पढेको त्यो एफवाई कति भ्यालु भन्छौँ नि हामी, त्यो भनेको सबै यो यिल्ड पोइन्ट भनेको लोवर यिल्ड पोइन्ट हो। हामीले युज गर्ने यिल्ड स्ट्रेन्थ भन्ने सबै लोवर यिल्ड पोइन्ट हो है त। अब योदेखि यहाँसम्म के भइदिन्छ भन्दा यसरी गजङ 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 भएर कर्भ जान्छ है, कर्भ माथि तल माथि तल, स्ट्रेस त्यति धेरै लिनियर स्ट्रेस र स्ट्रेनमा रिलेसन देखिन्न कि यो समूह स्ट्रेट भएरै जान्छ है। यो रिजनलाई हामी प्लास्टिक यिल्डिङ रिजन अथवा पर्फेक्ट प्लास्टिक रिजन भन्छौँ अथवा प्लास्टिक यिल्डिङ भन्ने रिजन भन्छौँ। यति कुरा जाने पुग्छ हामीलाई होइन। यहाँ हुन्छ चाहिँ के भन्दा स्ट्रेस चाहिँ एउटा रिडिस्ट्रिब्युसन भन्ने फेनोमेना हुन्छ स्ट्रेसमा, त्यो फेनोमेनन चाहिँ यहाँ अकर हुन्छ, ठिक छ। स्ट्रेस रिडिस्ट्रिब्युसन भनेको के हो भन्दा मेम्बरले अब साइज चाहिँ घटाउँदै जान्छ क्या यहाँनिर। अब लोड त बढिरहेछ, मेम्बर पातलिँदै जान्छ पातलिँदै जान्छ, मेम्बर घट्दै घट्दै जान्छ, तर स्ट्रेसहरू चाहिँ कन्स्ट्यान्ट बसिरहेको छ। लेन्थ चेन्ज भइरहेछ, हेर्नु न लेन्थ चेन्ज भइरहेछ, तर स्ट्रेस चाहिँ भित्र यति रिडिस्ट्रिब्युसन हुन्छ, भित्र घुमिरहेको छ र कन्स्ट्यान्ट बसिरहेको छ। त्यही भएर यसलाई हामी स्ट्रेस रिडिस्ट्रिब्युसन हुन्छ यहाँनिर भन्ने बुझ्नु पर्यो। अब एउटा स्टेट यस्तो आउँछ, त्यसपछि लोड बढिरहेको थियो, स्वाङ जान्छ र यहाँनिर एफ भन्ने पोइन्टसम्म पुग्छ। अब एफ भन्दा बियोन्ड मैले जति लोड बढाए पनि अब लोड यसले बियर गर्न सक्दैन भने यो पोइन्टलाई हामी अल्टिमेट पोइन्ट भन्छौँ। भनेपछि सबभन्दा म्याक्सिमम पोइन्ट कति हो स्ट्रेस स्ट्रेन कर्भमा भन्यो भने बुझ्नुहोस् त्यो जहिले अल्टिमेट पोइन्ट हो। र हामीले जुन डिजाइन गर्दाखेरि अल्टिमेट स्ट्रेन्थ लिएर डिजाइन गरेको तपाईँहरू कतिको अब गरेको एफयु भनेर हामीले लेख्थ्यौँ होइन, एफयु अल्टिमेट भनेको यही स्ट्रेन्थको कुरा गरेको कि। अब मैले जति लोड बनाए पनि अब यो मसिनिँदै जान्छ, मसिनिँदै जान्छ, पातलिँदै जान्छ र अल्टिमेटली गएर जी पोइन्टमा गएर प्राइम नै भाँचिन्छ है। अब एफदेखि जीमा एउटा यस्तो खालको मेकानिजम फर्मेसन हुन्छ, यहाँनिर नेकिङ फर्मेसन हुन थाल्छ, घाँटी जस्तै बन्न थाल्छ। अघि मोटो थियो भने अब पातलिँदै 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 घट्दै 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 नेकिङ फर्मेसन हुन्छ, ठिक छ। अनि एउटा यो ईदेखि एफसम्मको रिजनलाई हामी स्ट्रेन हार्डेनिङ भन्छौँ। यहाँनिर के हुन्छ भन्दा सानो स्ट्रेसमा भ्यारिएसन आयो भने स्ट्रेनमा धेरै भेरिएसन आउँछ। अपोजिट तरिकाले बुझ्न पनि सकियो। जस्तो मैले यहाँनिर यसो हेर्नुभयो भने थोरै इलोङ्गेसन बनाउने बित्तिकै स्ट्रेसमा धेरै चेन्ज आइरहेको छ, अथवा स्ट्रेसलाई पनि थोरै हेर्ने बित्तिकै स्ट्रेनमा धेरै चेन्ज आइरहेको छ भने त्यस्तो खालको रेन्ज हुन्छ यहाँ। यसलाई हामी स्ट्रेन हार्डेनिङ रिजन भन्छौँ, ठिक छ। अब स्ट्रेन हार्डेनिङ याद गर्नु पर्यो, नेकिङ याद गर्नु पर्यो, पर्फेक्ट प्लास्टिक यिल्डिङ याद गर्नु पर्यो, लिनियर रिजन भन्ने याद गर्नु पर्यो र यी पोइन्टहरूको बारेमा थाहा पाउनु पर्यो। र यिल्डिङ पोइन्ट भनेको कति बेला यिल्डिङ भनिन्छ भन्दा जब 0.2% स्ट्रेन चाहिँ अब त्यहाँ कन्टिन्यू बसिरहेको छ, त्यसलाई केही गरी रिमुभ गर्न सकिँदैन भने that is called yield point है त। यहाँनिर मजाको भेरिएसन छ, यो फिगरलाई यसो हेर्नुभयो भने देखिहाल्नुहुन्छ, यहाँ सबै कुरा त्यही भइहाल्यो है त। अब स्ट्रेस स्ट्रेन कर्भ चाहिँ हामीले हाम्रो इजिनेसको लागि बनाएको पो रहेछौँ त। इन्जिनियरिङ स्ट्रेस स्ट्रेन कर्भ खासमा एरिया त पातलिँदै जानुपर्ने हो नि त। एरिया घट्दै घट्दै जाँदाखेरि स्ट्रेस स्ट्रेन कर्भ कसरी जान्छ भन्दा यसरी बढ्दै बढ्दै जानुपर्ने हो। त्यही भएर हाम्रो ट्रु स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुन्छ? यसरी इन्क्रिजिङ नेचरको हुन्छ। तर हामीले हाम्रो कन्भिनियन्टको लागि चाहिँ हामीले के गराएको हो भन्दा स्ट्रेस स्ट्रेन कर्भलाई चाहिँ सजिलोको लागि, हामीले बुझ्नको लागि चाहिँ हामीले कर्भलाई डाउनफल गराउँदै लगेको हो। तर के भइदिन्छ भन्दा यो लोवर यिल्ड पोइन्ट भन्दा थोरै अगाडि आइसकेपछि कर्भ चाहिँ यसरी भ्यारी गर्दै अगाडि अगाडि माथि बढ्दै बढ्दै जान्छ। यो चाहिँ ट्रु स्ट्रेस स्ट्रेन कर्भ है त। किन माथि बढ्छ भन्दा it is because engineering stress is divided by original specimen cross section area। हामीले क्रस सेक्सन एरिया चेन्ज भएकोसँग सरोकार थिएन अघिसम्म, तर ट्रुमा खासमा के हुनुपर्छ भन्दा ठ्याक्कै ठाउँको ठाउँको एरिया कति हो भन्ने कुरा मेजर गरेर गऱ्यौँ भने that is true stress strain curve, ठिक छ। यसरी भेरिएसन हामीले गर्न सक्छौँ, यति बुझे पुग्छ है त। ल एमसिक्यू हेरौँ। The slope of stress strain curve in elastic deformation region is called भनेको छ। यति छ यहाँनिर इलास्टिक हुन्छ, यो ए र बीलाई हामी खासै फरक त मान्दैनौँ होइन। यहाँसम्म बनेको यति स्लोपलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। यो के हो? Elastic modulus, Young's modulus of elasticity E भने है त। Which point on a stress strain curve occur after the yield plateau? यिल्डको माथि यसरी प्लेटो भइसकेपछि अब के फर्मेसन हुन्छ भनेर सोधेको छ। यिल्डिङको प्लेटो सक्यो होइन, यिल्डिङको प्लेटो सक्यो, सबै यो सकिएपछि तपाईँको चाहिँ यसरी यहाँनिर केही पनि फर्मेसन हुँदैन। त्यसपछि सिधै यहाँ माथि पुगेर के फर्मेसन हुन्छ? अल्टिमेट पोइन्ट फर्मेसन हुन्छ, ठिक छ। यो यिल्डको प्लेटो सकिएपछि के फर्मेसन हुन्छ भनेर सोधे है। अब where is the necking region भनेको छ। नेकिङ रिजन कहाँनिर फर्मेसन हुन्छ भन्दा जब अल्टिमेट पोइन्ट छ तर अब फ्र्याक्चर हुनको ग्याप छ, त्यो ग्यापमा नेकिङ फर्मेसन हुन्छ। भनेपछि area between lower yield point हो होइन, एरिया बिट्विन प्लास्टिक लिमिट यो कोही होइन, ultimate point and initial point हो होइन, अल्टिमेट पोइन्ट एन्ड रप्चर पोइन्टको बिचमा चाहिँ नेकिङ रिजन फर्मेसन हुन्छ, ठिक छ। कहाँनिर स्ट्रेन हार्डेनिङ रिजन अकर हुन्छ भनेर क्वेसन सोध्यो भने के बुझ्नु पर्यो? स्ट्रेन हार्डेनिङ रिजन कहाँनिर सुरु हुन्छ? यो पोइन्टदेखि जहाँनिर यो रिडिस्ट्रिब्युसन सकिया छ, रिडिस्ट्रिब्युसन सकिएको पोइन्टदेखि अल्टिमेट पोइन्टसम्ममा चाहिँ स्ट्रेन हार्डेनिङ हुन्छ। अब एक्जाममा यो पोइन्टलाई ठ्याक्कै नाम छुट्याउन नसक्या भएर हामीले हाम्रो इजिनेसको लागि हामी अझ यस्तो खालको कर्भ बनाएर हेरेर आउँछौँ। यसलाई अप्पर एल लेख्ने, यसलाई लोवर लेखिदिने अनि सिधै यसरी जाने। त्यही भएर यहाँदेखि लोवर एल पोइन्टदेखि अल्टिमेट पोइन्टसम्मको रिजनलाई के भनिन्छ भनेर भनिदिन्छ कि कहिलेकाहीँ यसलाई हामी स्ट्रेन हार्डेनिङ भन्छौँ। यो बिचको यो गजाङ गजाङ भएको यो रिजनलाई नलेखेर पनि बनाउन सकिन्छ कि खासमा कर्भ है, यस्तो नेचरको पनि बनाउन सकिन्छ, ठिक छ। अब Hooke's law valid up to भनेको छ, त्यो 2081मा सोधेको क्वेसन हेर्नुहोस् है त। हामी झुक्केर इलास्टिक लिमिट भनेर हान्छौँ, नहान्नु होला। हुक्स ल जहिले भ्यालिड हो कहाँसम्म? प्रोपोर्सनल लिमिटसम्म। यो दिने मान्छेको नाम के हो? रोबर्ट हुक है त। अब प्रोपोर्सनल लिमिटसम्म यही क्वेसन एउटा अर्को क्वेसन पनि छ क्या हाम्रो famous question, Hooke's law is good up to भन्छ। यो फेमस क्वेसन सो कतै कतै एमसिक्यू पढेर देखिन्छ। इलास्टिक लिमिट सेम अप्सन लेख्नै परेन होइन, सेम अप्सन भयो भने यसको चाहिँ के हुन्छ भन्दाखेरि इलास्टिक लिमिट है त। हुक्स ललाई चाहिँ हामीले गुड अप टु वहीँसम्म मान्न चाहिँ सक्छौँ एनालाइसिस गर्नलाई, तर रोबर्ट हुक भन्ने मान्छेले दिएको आफ्नो उसको कन्सेप्ट चाहिँ जहिले कहाँसम्म हो भन्दा प्रोपोर्सनल लिमिटसम्म। यो दुईटा एमसिक्यू इम्पोर्टेन्ट है त। Elastic limit is a point up to which stress is proportional to strain.
At which elongation take place without application of additional load, यो त हुँदै होइन। Up to which if load is remove original volume and shape are regain है त। अब यो माथिको क्वेसन के छ हेर्नु त, up to which stress is proportional to strain, up to which load is remove भनेको छ। अब कुनलाई प्रायोरिटी दिने त? नन त हुँदै भएन होइन। ए र सीमा कसलाई प्रायोरिटी दिनु पर्यो? ए र सीमा हामीले कसलाई प्रायोरिटी दिनु पर्यो भन्दा सीलाई प्रायोरिटी दिनु पर्यो। किन? किनभने प्रोपोर्सनल टु स्ट्रेन भन्ने कुरा त खास कहाँसम्म हो? यो कुरा प्रोपोर्सनल लिमिटसम्म हो। ए गुड पो हो त्यहाँसम्म, तर प्रोपोर्सनल लिमिटसम्म मात्रै भ्यालिड हो। खासमा इलास्टिकलाई मैले डिफाइन गर्ने भनेको कसरी हो? यदि मैले लोड छोडेँ भने यसको आफ्नो सेप अथवा भल्युम आफ्नो ओरिजिनल स्टेटमा जान्छ भने that is elastic limit भनेर बुझ्नु पर्यो है र। ठिक छ। अब यो हामीले डक्टाइलको कुरा गऱ्यौँ। यदि ब्रिटलको क्वेसन सोध्यो भने के हुन्छ त? ब्रिटलको कुरा हामीले हेऱ्यौँ भने ब्रिटलको स्ट्रेस स्ट्रेन कर्भ यस्तो हुन्छ, सक्यो। यहाँनिर ठ्याक्कै अब पोइन्ट हामीले छुट्याउन सकिँदैन। यसको यिल्ड पोइन्ट कसरी पत्ता लगाइन्छ भन्दा तपाईँ अघिको हामीलाई याद छ नि, जेरो पोइन्ट कति पर्सेन्टेज अरे, 0.2% स्ट्रेन यतापट्टि यो स्ट्रेस होइन। के गरिन्छ भन्दा अलि अलि प्रोपर कर्भ बनाउँ है त, यसरी जान्छ अनि यसरी फेल हुन्छ है। अब यो अगाडि यहाँदेखि यहाँसम्म एउटा कुनै न कुनै इलास्टिक रेन्ज त हुन्छ। यसो हेर्ने, यसको स्लोप पहिला पत्ता लगाउने स्केलले मेजर गरेर, अनि के गर्ने भन्दा यसैको प्यारलल हामीसँग ड्राफ्टर हुन्छ, यहाँनिर एउटा ड्राफ्टर राख्ने अनि यसैको प्यारलल यसरी लाइन तानिदिने, कहाँनिर भन्दा 0.2 पर्सेन्टेजमा। अनि त्यसपछि यसले कुनै न कुनै कर्भको कुनै न कुनै पोइन्टमा भेट्छ र यो पोइन्टलाई नै हामी के पोइन्ट भन्छौँ ब्रिटल मेटेरियलमा? यसलाई हामी यिल्ड पोइन्ट भन्छौँ। यसरी यिल्ड पोइन्ट आइडेन्टिफाई गरिन्छ यो ब्रिटलको लागि है। अरू ब्रिटलमा आउने एमसिक्यूहरू केही पनि हुँदैन, यति जाने पुग्छ छ। ल, यहाँसम्म हाम्रो स्ट्रेस र स्ट्रेनको एनालाइसिसको पाटो हो। अलिकति सिलेबस वाइज हेर्दाखेरि स्ट्रेस स्ट्रेनको कन्टेन्ट अलि अलि धेरै छ है। सबै कुरा हाम्रो सोममा पढेको कुराहरू सबै छ। अब सोमको थोरै पछाडिपट्टि भएका बिम र कलमको पोर्सन चाहिँ थोरै बाँकी छ, त्यो हामी अब नेक्स्ट क्लासमा पढ्छौँ। त्यससम्म चाहिँ जे होस् भिडियो हेर्नु होला, त्यहीँ देखिहाल्नुहुन्छ है त।